अहिले हामीहरू चाहिँ गोर्खाको पालुङटार भन्ने ठाउँमा छौँ। खासमा चाहिँ यो ठाउँमा चाहिँ बिहानदेखि हामीले चाहिँ विभिन्न वर्कआउटहरू गरिरहेका छौँ र बिहानदेखि चाहिँ यहाँनिर चाहिँ अहिले हेर्ने हो भने चाहिँ मनोरम दृश्य, हिमालको मनोरम दृश्य पनि देखिन्छ ब्याकग्राउन्डमा, सँगसँगै चराचुरुङ्गीको आवाज, फुलहरू पनि मजाले यहाँनिर फुलेको देखिन्छ र घाँसे मैदानमा बिहान यसरी चाहिँ हामीहरू चाहिँ खाली खुट्टा चाहिँ एक्सर्साइजहरू गरिरहेको छौँ, ग्राउन्डिङको एक्सर्साइज गरिरहेको छौँ। ग्राउन्डिङले चाहिँ अस्ति पनि मैले चाहिँ एउटा भिडियोमा भनेको थिएँ, ग्राउन्डिङले चाहिँ खासमा चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि ग्राउन्डिङ गरेमा चाहिँ हामीमा भएको नेगेटिभ आयोनहरू अथवा चाहिँ जुन आयोनहरूले, जुन चाहिँ इलेक्ट्रोनहरूले हामीहरूलाई चाहिँ बिरामी बनाइरहेको हुन्छ, त्यो बिरामी बनाएको त्यो इलेक्ट्रोन, त्यो आयोनहरू चाहिँ यो अर्थमा अर्थिङ भएर चाहिँ अर्थिङ हुन्छ। अर्थिङ भइसकेपछि चाहिँ हामीलाई हिलिङ जर्नीलाई चाहिँ यसले के गर्छ त भन्दा यसले चाहिँ हिलिङ जर्नीलाई चाहिँ सहयोग गर्छ। प्लस अर्को कुरा चाहिँ के हुन्छ त भन्दा यसरी नाङ्गो खुट्टा हिँड्दाखेरि चाहिँ हाम्रा विभिन्न पोइन्टहरू हुन्छ नि, विभिन्न पोइन्टहरू, पैतालामा भएका पोइन्टहरू, प्रेसर पोइन्टहरू पनि दाबिने गर्छ। र यो दाबिएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दाबिएर चाहिँ त्यो प्रेसर पोइन्ट दाबिएमा चाहिँ हाम्रो चाहिँ यसले पनि हिलिङ जर्नी, इम्युनिटी सिस्टमलाई चाहिँ बुस्ट गर्ने गर्छ। प्लस अर्को कुरा चाहिँ गुड माइक्रोबायोम पनि हाम्रो शरीरभित्र चाहिँ गुड माइक्रोबायोम पनि छिर्ने गर्छ। त्यही भएर यो कार्य चाहिँ प्रायःजसो मैले दिनमा आधी घन्टा जति भ्याएन भने 15 मिनट जति भए पनि एकदम स्वच्छ ठाउँमा, राम्रो ठाउँमा, घाँसे मैदानमा होस् अथवा माटोमा चाहिँ यसरी चाहिँ हिँड्ने गर्छु। त्यही भएर हजुरहरूले पनि यसरी हिँडेर आफ्नो हिलिङ जर्नीलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने चाहन्छु। धन्यवाद।